योपालि त पक्कै हामीले न्याय पाउनेछौँ, 18 करोडको भारी बिसाउनेछौँ, विभिन्न आपूर्तिकर्ताहरूले हामी विरुद्ध हाल्नु भएको मुद्दाहरू फिर्ता हुनेछन्,
स्क्यानमा स्क्यान अनि जित्ने मौका पाउनुहोस्।
खुसी छाउनेछ। अब त यो देशमा नयाँ सरकार आएको छ, त्यही आशा, त्यही भरोसा, त्यही सपना बोकेर म स्वदेश फर्किएको पनि आज एक महिना पुरा भएछ। तर आजका दिनसम्म त्यो आशा आशामा मात्रै सीमित भइरहेको छ, सपना सपनामा मात्रै सीमित भइरहेको छ। म आएकै दिनदेखि भरतपुर महानगरपालिका कानुन तथा न्याय मन्त्रालय, प्रधानमन्त्री कार्यालय, सम्बन्धित व्यक्तिहरू, सम्बन्धित निकाय सबैसँग बिन्ती गर्न गएँ, हामीलाई न्याय दिनुहोस्, हामी यही माटोमा रम्न चाहन्छौँ, दुःख सुख साट्न चाहन्छौँ, बाँच्न चाहन्छौँ, हामीलाई बचाइदिनुहोस्, यो भड्खालोबाट निकालिदिनुहोस् भन्न पुगेँ। तर दुःखको कुरा, महिनौ दिनसम्म प्रयास गर्दा पनि गत वर्ष सङ्घीय सरकारले बजेटमा शीर्षकै तोकेर रातो किताबमा छापेर भरतपुर महानगरपालिकाको खातामा रु 15 करोड पठाएको रकम एक वर्षसम्म भरतपुर महानगरपालिकाको खातामा बसेर कुनै पनि निकास ननिकालिकन आज उक्त रकम फ्रिज भएर फर्केर आउँदैछ। म आफै सिंहदरबारका ढोका ढोकामा कराउँदै चिच्याउँदै, यदि हामीले कुनै पनि प्रकारको गल्ती कमी कमजोरी गरेका छौँ भने जुनसुकै सजाय पनि भोग्न तयार छौँ, हामी जेल जान पनि तयार छौँ। यदि यो समस्याको समाधान हामीले आत्मदाह गरिसकेपछि निस्किन्छ भने हामी आत्मदाह पनि गर्न तयार छौँ। हामीलाई बाँच्नै गाह्रो भयो, हामी यति धेरै कठिन जीवन बाँचिरहेका छौँ, कृपया हामीलाई बचाइदिनुहोस् भनेर बिन्ती गरिसकेपछि सङ्घीय सरकारले बजेटमा हालेर भरतपुर महानगरपालिकाको खातामा उक्त रकम पठाएको थियो। र भरतपुर महानगरपालिकाले पनि शर्त पालना गर्नका लागि त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोक, हामी धुर्मुस सुन्तली फाउन्डेसन र स्वयं महानगरपालिकाबीच त्रिपक्षीय सम्झौता गरेर सो बजेटको कार्यान्वयन गर्नका लागि भनेर भाषा लेखेर पुल्चोक इन्जिनियरिङ अध्ययन संस्थानलाई मूल्याङ्कनको जिम्मेवारी दिएको थियो। जब पुल्चोक इन्जिनियरिङ अध्ययन संस्थानले मूल्याङ्कनको प्रतिवेदन महानगरपालिकालाई पेश गर्यो, त्यसमा करिब 60 करोड बराबरको भौतिक संरचना फाउन्डेसनले निर्माण गरेको भनेर उल्लेख छ, जबकि हाम्रो खर्च थियो 57 करोड 92 लाख मात्रै। हामीले गरेको खर्च भन्दा बढीको मूल्याङ्कनको प्रतिवेदन आइसकेपछि सोझै कार्यपालिकाको बोर्डको बैठकबाट दायित्व भुक्तानीका लागि निर्णय गरेर चाहिँ भुक्तानी गर्नुको सट्टा उल्टै अर्थ मन्त्रालयको चिठी चाहिन्छ, खेलकुद मन्त्रालयको चिठी चाहिन्छ, कानुन मन्त्रालयको राय चाहिन्छ भनेर फेरि पनि हामीलाई सिंहदरबार फनफनी घुमाउने काम भयो। कुनै पनि निकास ननिस्किसकेपछि हामी अमेरिका पुग्यौँ। अमेरिकामा पुगिसकेपछि पनि मैले अहिलेका कार्यवाहक मेयर साहब, प्रमुख प्रशासकीय अधिकृतज्यूलाई बारम्बार अनुरोध गरिरहेँ, यहाँहरूले नै स्वतन्त्र लेखा परीक्षकबाट अडिट गर्नुभएको छ, अडिटमा 18 करोड 43 लाख तिर्नुपर्ने दायित्व उल्लेख छ। अधिकांश चितवनकै आपूर्तिकर्ताहरू हुनुहुन्छ, उहाँहरूलाई सोझै भुक्तानी गरिदिनुहोस् र हामीलाई न्याय दिलाइदिनुहोस् भनेर अनुरोध गरिरह्यौँ। हामी सकारात्मक छौँ, केही न केही निकास निकाल्छौँ भन्नुभएको थियो र त्यो आशले म स्वदेश फर्किएको थिएँ। आए लगत्तै सङ्घीय सरकार र महानगरपालिकालाई मैले ताकेता गरिरहेँ। गत बिहिबार मात्रै पनि कानुन तथा न्याय मन्त्रालयको समन्वयमा भरतपुर महानगरपालिकाको टिम, हामी फाउन्डेसन र आपूर्तिकर्ताबीच छलफल भयो। पहिलेदेखि आपूर्तिकर्ताहरूले भनिरहनु भएको थियो यही 15 करोड पैसालाई हामी दामासाईले बाँडेर लिन्छौँ, बाँकी राज्यलाई हामीले छुट दिन्छौँ, मिलौँ। यदि यो रकम वितरण गर्दाखेरि काहीँ हुजुरी बाजुरी मुद्दा मामिला भयो भने हामी तीन पक्ष नै जुनसुकै सजाय भोग्न पनि तयार छौँ, त्यसको लागि कागज गरौँ भनेर उहाँहरूले पनि भनिरहनु भएको थियो।
ओके, सारमा लामो छ भिडियो, एकदमै लामो छ होइन?
होइन, कुरा मैले बुझेँ। कुरा के हो भने पहिलेदेखि यो उनले आँट्नै नसक्ने काम आँटेका हुन्।
के हो पुण्य सर खासमा? हजुर हजुर, हो, महत्त्वाकाङ्क्षी योजना भयो होइन?
1 अरब 35 करोडको यो प्रोजेक्ट हो, खासमा 135 करोडको।
हजुर हजुर हजुर, ओहो,
त्यहाँ केपी ओली सरकारले जग्गा उपलब्ध गरायो, खास गरी कृषि विश्वविद्यालयको जग्गा भनेर ठुलो बिडङ्गो पनि मच्चियो।
हो,
पछि अब त्रिभुवन विश्वविद्यालय पुल्चोक इन्जिनियरिङ क्याम्पस भरतपुर महानगरपालिका, सङ्घीय सरकार, प्रदेश सरकार सबैले तपाईँको त्यसको फिजिबिलिटी स्टडी गरौँ, सबै भयो।
हजुर हजुर,
अब उनले भनेअनुसार पुल्चोक इन्जिनियरिङ क्याम्पसले पनि प्रतिवेदन दिएको छ 60 करोड बराबरको काम भयो भनेर, र भुक्तानीको लागि चाहिँ महानगरपालिकाले सङ्घीय सरकारको बजेट चाहिन्छ भन्यो।
मूल्याङ्कन गरेको छ हो।
अब उनले भनेअनुसार सङ्घीय सरकारले पनि 15 करोडको बजेट निकासा गरेर भरतपुर महानगरपालिकाको खातामा पठाइदियो। तर भरतपुर महानगरपालिकाले यसरी दिँदा यो दायित्व भुक्तानी गर्दा भोलि रेणु दाहालको मैले इन्टरभ्यू हेरेको थिएँ, दिन त हामी तयार छौँ तर अख्तियार लाग्ला, भ्रष्टाचार ठहरौला, त्यसको भ्यालिड पेपरहरू हामीलाई चाहिन्छ, अरू आधिकारिक चिठीहरू चाहिन्छ भन्यो। कता कताबाट कागज मिलाउनु पर्ने, के गर्नुपर्ने सबै कुरो भयो, अपूर्णता भएको भनेर टाङ अड्कायो र त्यो बजेट त्यसै फ्रिज भयो। यसमा यदि भुक्तानी गर्नुपर्ने हो भने किन गर्नुपर्छ, यो विषयमा सरकारले स्पष्ट पारोस्। सरकार मौन रहने होइन, भुक्तानी दिन योग्य छैन भने धुर्मुसले बदमासी गरेका छन्, हामी भुक्तानी दिँदैनौँ भनेर टकटकिनु पर्यो, स्पष्ट भन्नु पर्यो होइन।
एकदम हो, उहाँले त जेल जान पनि तयार छ भन्ने खालको कुराहरू गर्नुभयो।
भुक्तानी दिने हो भने चाहिँ यो यो कारणले धुर्मुसलाई भुक्तानी दिनुपर्छ। निजले सही मनसायका साथ काम आँटे, भौतिक संरचना छ, हुन त त्यत्रो रङ्गशाला निर्माणमा पनि कच्चा कामहरू गरिएका छ, निर्माण सामग्री कच्चा छ भन्नेहरू छन्। मलाई त त्यहाँ सफारीमै घुमाएको थियो, हामीलाई त्यहाँ हामीले हेऱ्यौँ, राम्रै बनाएको थियो।
ए ए
अब अहिले असरल्ल छ हेर्नुहोस्, त्यहाँ उनले हो 18 करोड बराबरको मलाई ऋण छ भनेका छन्, 15 करोड भुक्तानीको कुरा गरे।
फिल्डमा जानुभएको छ तपाईँ पनि,
घरी घर घरानाबाट बेचेरै हामी भुक्तानी गर्छौँ भन्थे। अब के कसो हो, अब गाडी साडी चढ्यो, स्विमिङ पुल सहितको घर छ भनेर एउटा अधिकारी भन्ने क्यानको कुन्नी के जाति अधिकारीले भनेका थिए होइन, सुविधा सम्पन्न जीवन, काठमाडौँमै स्विमिङ पुल सहितको घर भनेर नि के के भनेका थिए। पछि होइन त्यस्तो होइन, के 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 पनि भने। अब घर कहिले लोनमा छ भन्छन्, कहिले के भन्छन्। त्यस कारणले गर्दाखेरि यो एउटा यस्तो पिलो भएर कसपल्टिएको घाउ भएर रह्यो। यसलाई दुधको दुध पानीको पानी छुट्टिने गरी एउटा उच्चस्तरीय आयोग बनाउनु पर्यो सरकारको तर्फबाट। यो पुल्चोक इन्जिनियरिङ क्याम्पसले मात्रै पुगेन, सरकारको अनुगमन पुगेन। सरकारले सचिव स्तरको इन्जिनियरिङ ब्याकग्राउन्डको सचिवलाई त्यो हो पुनः एउटा आयोग बनाएर 2-3 सदस्यीय आयोग बनाएर त्यसमा बुझ्न पठाउनु पर्यो।
फेरि भ्यालुएसन गर्न लाउनु
आयोगले प्रतिवेदन दिन्छ, भुक्तानी गर्न योग्य हो कि होइन, भुक्तानी दिन योग्य हो भन्यो भने भुक्तानी दिनु पर्यो, होइन भने धुर्मुसले त्यो दायित्व लिनु पर्यो। कुरा यो। अब नभए धुर्मुसलाई हामी मर्न दिँदैनौँ, आत्मदाह गर्न दिँदैनौँ। कृपया हरेस र चरेस नखानुहोस्। साँच्चै तपाईँले सही नियतका साथ गरेको र सरकारले तपाईँलाई डुबाउन खोजेको हो भने म पुण्य गौतमको तर्फबाट पनि खाइ नखाइ 10,000 रुपियाँ तपाईँलाई भयो। विदेश देशबाट तपाईँलाई करोडौँ रुपियाँ सहयोग गर्न तयार हुन्छन् मान्छे, तर शर्त यो हो कि तपाईँले इमान्दारीपूर्वक काम गरेको हुनु पर्यो।
एकदम। अब हामी सुरुको विषयमा थियौँ, अलिकति क्लियर गरिहालौँ। यति बेला तपाईँको चाहिँ अब राधिका दासले उता विदेशबाट म्यासेज पठाउनु भएको छ प्रकाश सुवेदीलाई, म आउँछु नेपालमा आएर कुराकानी गर्छु, त्यसपछि मात्रै भिडियो बजाउनु होला भन्ने खालको क्लिप पनि सार्वजनिक गरेको छ प्रकाश सुवेदीले। भनेपछि तपाईँको चाहिँ भनौँ न यति बेला फेरि यता हिन्दू धर्मावलम्बीहरू सनातनीहरूमा के त्रास फैलिएको छ भने अब राधिकाको विषयमा त्यत्रो साह्रो एकदमै तपाईँको चाहिँ अब भनौँ न उनलाई खुल्याउने भुत्ल्याउने खालको के चाहिँ बोल्यो त अब वेदिकाले भन्ने कुरा चाहिँ रहस्यको गर्भमा रह्यो।
होइन,
अब यो प्रकाश सुवेदीले के गर्नुपर्छ भन्ने सर तपाईँले भनिदिनु पर्यो।
अब प्रकाश सुवेदीले त्यो फुटेज त गायब गर्न पाउँदैनन्, त्यसलाई बुटमुनि दबाउन पाउँदैनन्, कार्पेट मुनि छोप्न पाउँदैनन्।
हजुर,
राधिका होइन, राधिका दासीको पनि
अरू सबै सार्वजनिक गरेको छ, फेरि 31 मिनटको भिडियो सार्वजनिक गरेको छ, मात्र त्यो क्लिप मात्रै बजाएको छैन क्या, राधिकाजीको विषयमा बोलेको क्लिप मात्रै।
हो त्यो मात्रै छ, त्यसलाई गायब गरिएको छ भने त्यो पनि जान्ने अधिकार हो। राधिकाजीको पनि भावनाको सम्मान गरौँ र बाँकी कुरो चाहिँ स्पष्ट रूपमा कुनै कृत्रिम ढङ्गले कसैलाई उचाल्ने, कसैलाई पछार्ने, डिप्रेसनमा पार्ने, कन्ट्रोभर्सी फैलाउने, भए नभएका गोएबल्स प्रोपोगान्डा गर्ने काम होइन कि सत्य तथ्य यथार्थ प्रमाणसहित छ भने प्रसारण गर्नु, होइन भने बेवकुफ ढङ्गले कसैलाई डिप्रेसनमा पार्ने गरी त जानु हुँदैन।
कोही सिद्ध्याउने हो, त्यही त हो, पार्ने गरी ब्ल्याकमेलिङ गर्ने गरी होइन, त्यो भने त्यो सरासर गलत हो, पत्रकारिताको धर्मभित्र त्यो पर्दैन।
त्यो गर्नु हुँदैन, त्यो गलत हुन्छ, त्यो नर्म्स एन्ड भ्यालुजमा पर्दैन। त्यत्तिको कुरो रङ्ग पत्रकारहरूको तर्फबाट आफूलाई भीष्म पितामह नै सोच्ने प्रकाश सुवेदीले बुझ्नुपर्छ। फेरि प्रकाश सुवेदीलाई नपुग्ने के छ?
त्यही त, सबै थोक छ।
उहाँले किन यसरी यो बुढेसकालै लाग्न लाग्यो, चुल्ठो हल्लाउँदै यो उमेरमा पनि कपालले धोका दिँदैछ होइन, सकली नै कपाल होला, पछाडि चाहिँ अलि धोका दिया देखेँ मैले, चुल्ठो हल्लाउँदै यो उमेरमा नसौने गरी उहाँले चाहिँ अब कन्ट्रोभर्सी फैलाउने होइन, अब असल कुरा गर्नुपर्छ।
हजुर हजुर, एकदम हो,
तपाईँले आफ्नो क्षमता, आफ्नो प्रतिभालाई सदुपयोग गर्नुपर्छ भन्छु म।
एकदम भाइरलको पछाडि बोकेर तपाईँको चाहिँ भनौँ न त्यस्ता व्यक्तिहरूलाई इन्टरभ्यूमा पनि ल्याउनुहुन्न भन्ने तपाईँ सुझाव दिन चाहनुहुन्छ।
कुद्नु हुँदैन। हुँदैन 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 हुँदैन।
हस्, महत्त्वपूर्ण सल्लाह र सुझाव दिनुभयो।
होइन, इन्टरभ्यूमा लिन योग्य व्यक्तिलाई ल्याउने, जस्तो हामी जस्तो सर्वाधिक योग्य व्यक्तिलाई बोलाउनुहोस् नबोलाउनुहोस् तपाईँको कुरा हो होइन। तपाईँले कस्ता कस्ता पात्र चयन गर्नुभएको छ हामीलाई थाहा छ।
होइन, पछिल्लो समय त धामी झाँक्री यस्तै यस्तै अब भाइरल साइरल अभियन्ताहरू
के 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 छ। अब जहाँसम्म प्रकाश
भुजेलजीलाई पनि तपाईँको चाहिँ वेदिकाजीले हो त्यहाँ
भुजेलजीको सवालमा ती कुराहरू आएको के के आएको भन्ने छ। प्रकाश भुजेलको दाईलाई हामी श्रद्धाञ्जली दिउँ।
होइन, प्रकाश सुवेदीले तपाईँको चाहिँ फोटो नै देखाउनु भयो, उहाँलाई चिन्नुहुन्छ भन्दाखेरि अनि वेदिकाजीले उहाँ ढुङ्गी हो, फेक हो भनेर प्रश्न भनिदिनु भयो।
त्यो के के भन्नुभएको छ त्यो उनको कुरा हो, उनले स्वामित्व लिने कुरा हो, उनको आवाजको उनको प्रस्तुतिको जिम्मा उनले लिनुपर्छ। जहाँसम्म अब प्रकाश भुजेलको दाजुको मृत्यु भएछ, उहाँ भगवान्को प्यारो हुनुभयो, हार्दिक श्रद्धाञ्जली।
हजुर हजुर,
नाम पनि फेरि प्रकाश भुजेलै रहेछ, कस्तो अचम्म।
रहेछ, हो हो, अब साइला मात्रै फरक रहेछ।
2 वर्ष अगाडि, 1.5 वर्ष अगाडि चाहिँ प्रकाश भुजेलै भन्ने एकजना भाइलाई छुरा लाएर मरणासन्न हुँदा मैले पनि 10-20 हजार सहयोग गरेका थिएँ। रेड अनलाइनले भिडियो नै हालेको थियो।
हजुर हजुर।
भन्नाले यस्ता अद्भुत घटनाहरू घटिरहेका छन्।
अन्त प्रखर वक्ता पुण्य गौतम यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। पुण्य सर नमस्कार, स्वागत छ तपाईँलाई।
Thank you so much, धन्यवाद।
अब पछिल्लो समय अलिकति चाहिँ अब हरेक कुरामा चिप्लाउन खप्पिस मानिएका प्रकाश सुवेदी, उहाँले तपाईँको चाहिँ रजतपटमा द प्रकाश सुवेदी सोमा आफ्नो सोमा बोलाएर पछिल्लो समय आफ्नो धर्म सम्बन्धी विवादित स्टेटमेन्ट दिएर चाहिँ चर्चामा आएकी वेदिका केसी बहिनीलाई बोलाएर उहाँले तपाईँको चाहिँ इन्टरभ्यू लिनुभयो र सबै एपिसोडका सबै कुराहरू बजाउनु भयो। तर राधिका दासको विषयमा उहाँले बोल्नुभएको कुरा चाहिँ यतिखेर सार्वजनिक गर्नु भएको छैन, त्यो भिडियो क्लिप लुकाउनु भएको छ। सर्वत्र चर्चा के चल्यो भन्दाखेरि अब यो भिडियो क्लिप लुकाउनुको रहस्य के हो, अर्थात् तपाईँको चाहिँ प्रकाश सुवेदीले चाहिँ यतिखेर जुन हिसाबले तपाईँको चाहिँ अब जुन उहाँको विषयमा बोलेको छ र उहाँको तपाईँको चाहिँ उहाँसँग संवाद भएको अथवा चाहिँ अमेरिकाबाट आउने कुराहरू पनि भइरहेछ होइन, भनेपछि तपाईँको चाहिँ अब यो रहस्य लुकाएको भन्ने कुराहरू आरोप लागिरहेको छ। यो घटनालाई कसरी हेर्नुहुन्छ पुण्य सर?
अब धेरैजसो चिप्ल्याउने, उचाल्ने, पछार्ने, बजाउने, जुदाउने, खास गरी कलाकार लाई, रङ्ग फिल्डका व्यक्तिहरूलाई, जोडीहरूलाई कहिले जुदाउने, कहिले बजाउने, कहिले के गर्ने, उरल र धुरल पारेर आफ्नो गोजी भर्न सिपालु, नाम र दाम कमाउन सिपालु, अत्यन्तै चतुर प्रकाश सुवेदीले अब अहिले पछिल्लो समय एउटा धर्मको काम चाहिँ गरेकै हो होइन।
हजुर,
अब पिञ्जराको पवन मैनालीलाई त्यस्तो अवस्थामा रहँदा उहाँले सार्वजनिक गर्नुभयो, निकै राम्रो पुण्यको काम गरेकै हो, गरेकोलाई गरेको भन्नुपर्छ, वाह क्या बात भन्नुपर्छ, स्याबास भन्नुपर्छ।
मैनाली, हजुर
तर त्यसको बावजुद एउटा कुरा चाहिँ तपाईँले ख्याल गर्नुहोला, यो क्यामेरा ऊ हुन्छ कि हुँदैन पानीले,
हजुर हजुर हो, हजुर हजुर,
एउटा कुरा चाहिँ ख्याल गर्नुहोला, Prakash Subedi, the Prakash Subedi show प्राय विवादास्पद छ, त्यहाँ जाने जोडीहरूको पनि छुट्टा बिन्दी हुन्छ।
एकदम हो,
अब जितु नेपाल त्यहाँ गए, के कन्ट्रोभर्सी मच्चियो, फिल्मले पानी पिउन पाएन अघि।
हजुर हजुर हो,
अब पहिला एलिना चौहानको जोडी गयो, डिभोर्समा परिणत भयो भन्ने बित्तिकै अब यो के हुँदैछ, के खिचडी पाक्दैछ। अब अहिले तपाईँले भने जस्तो त्यो कस्तो नाम मैले भुलेँ के अरे, हो ललित होइन, त्यो इन्टरभ्यू दिने हो, वेदिका केसीको इन्टरभ्यू उहाँले किन हाइड गर्नुभयो, किन प्रकाशन गर्नु भएन, किन प्रसारण गर्नु भएन?
ललिता दास, हजुर, वेदिका केसी, हजुर हो, सबै प्रकाशन गर्नुभएको छ, उहाँसँग जोडिएको मात्रै गर्नुभएको छैन।
हो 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 हो, केही रहस्य त होला नि।
हजुर हो,
हो, त्यो रहस्यको पर्दा खुलाउनु पर्यो, किनभने जनता जान्न चाहन्छन्। यो मिस्ट्री, यो अनसल्भ मिस्ट्री बनाएर उहाँले किन, उहाँ म यो आरोप लगाउँदिनँ, मार्केटमा कतिले अब ब्ल्याकमेलिङको धन्दा त होइन भनेर पनि भनेका छन्। त्यसमा अब राधिका दासीलाई स्पष्ट रूपमा उहाँको बारेमा बडो कन्ट्रोभर्सियल कुरा गरिएको छ, उहाँलाई ढोङ्गी बताइएको छ, बरु सविता माता ठिक भनिएको छ होइन, त्यहाँ सविता माताले पनि सेयर गरेर देखाएको थिएँ।
हजुर हजुर हो, हो,
अब मलाई चाहिँ कुरा के हो भने मलाई यो फिल्डमा धेरै रसाकसी गर्नु छैन, मलाई खोतल खातल गर्नु छैन, तर सामाजिक सरकारका मुद्दाहरूमा त आफ्ना रायहरू तपाईँले सोधेपछि प्रस्तुत गर्नुपर्छ।
हजुर हजुर, एकदम हो,
वेदिकाज्यूको विज्ञता कति हो, उहाँको भूमिका के हो, उहाँले बोलेका कुरा अथेन्टिक हुन् कि होइनन्, त्यसको सत्यापन पुष्टि हुन्छ कि हुँदैन, सवाल यो हो।
एकदम हो,
अब हेर्नुहोस्, अफवाह त्यस्ता झुटा कुराहरूलाई मानिदिने हो, त्यस्ता अफवाह रे हो रे त्यो रे ऊ रे भन्ने स्याल यहाँ वाहियात कुरा मान्ने हो भने त फलाना सांसद छ, फलानाको अफेयर, फलाना माता बाबाको भनेर पनि भनिदिन्छन् होइन।
एकदम हो, हो।
यसरी रङ्गिन मनोहर कहानीया पनि लगाइदिन्छन्।
हजुर हो।
अप्रामाणिक कुरा गरेर कसैलाई हिरो छाप्नु हुँदैन, सबैको आफ्नो जिन्दगी हुन्छ।
अँ
राधिका दासी यदि कमजोर छिन्, यदि राधिका दासी वास्तविक पण्डित होइन भने होइन, हो उनले 18 पुराण, 4 वेद 18 पुराण खारेको होइन होला, पहिला कुनै स्कुलमा पढाउँथिन् होला, अब पछि कथावाचक भइन्, स्वर राम्रो छ होइन, कुनै आचार्य गरेको शास्त्री गरेको होइन होला।
अँ हजुर हजुर हो। हो।
तर अब केही विवादित अभिव्यक्ति पनि आयो होला धरानको सवालमा, त्यतिखेर राधिका दासीजीले हर्क साम्पाङको विषयमा पनि होइन त्यतिखेर आयो, तर त्यो बेलाको कुरा हो।
हजुर हजुर हो। हो।
अहिले आएर एउटा आध्यात्मिक काममा छु भन्नेहरूलाई यसरी भुमरीमा पार्नु कति जायज हुन्छ?
एकदम हो। अब यति बेला अँ अँ
कि त प्रमाणसहित भन्नु पर्यो, दुधको दुध पानीको पानी छुट्टिनु पर्यो, कि प्रमाणसहित भन्नु पर्यो। सबभन्दा ठुलो कुरो चाहिँ प्रकाशजी त्यो क्लिप्स ल्याउनु पर्यो। तपाईँ कति निर्लज्ज मान्छे हो भने याद गर्नु, मैले पवन मैनालीको सवालमा तपाईँले जीवनमा एकदमै ठुलो पुण्यको काम गर्नुभयो भनेकै छु, राम्रो गर्नुभयो त्यो।
एकदम हो। अँ
कतिले भन्न त चन्दाको धन्दा आदि इत्यादि पनि भने, I don't think so, त्यो होइन। प्रकाश सुवेदीले गरेको गतिलो काममध्ये औँलामा गरिने काम त्यो हो।
हजुर हजुर हो।
कुनै समय नेपालमा हिरो हुन आएको हो नि उहाँ, तर पछि साइड हिरो पनि हुन नसकेपछि उहाँ यता रङ्ग पत्रकारितामा लाग्नुभयो।
हजुर हजुर अँ हजुर हजुर
अब यहाँनिर के छ भने अब विवाहित मान्छेलाई ल्याउनुहुन्छ तपाईँको पहिला, अनि त्यो पहिलाको गर्लफ्रेन्ड बोयफ्रेन्डको बारेमा के भन्नुहुन्छ भनेर केटा अब कोही हिरो आयो भने गर्लफ्रेन्डको कुरा गर्ने, अनि नायिका आयो भने बोयफ्रेन्डको कुरा गर्ने।
एकदम हो।
अब हेर्नु त्यहाँ अब पल शाहलाई उनले ल्याउन खोज्दै होलान्। अब उनको प्रश्न के हुन्छ थाहा छ?
हजुर हजुर
यत्रो घर बनाउनु भएछ स्विमिङ पुल सहितको 10 करोड बराबरको भनिन्छ, त्यसको स्रोत पुष्टि गर्नु पर्दैन? अनि तपाईँलाई सम्पत्ति शुद्धिकरणमा अनुसन्धान हुनुपर्छ कि पर्दैन भनिदियो भने प्रश्नले बिताउँछ।
एकदम हो।
पल शाहजी त्यहाँ जानु अगाडि हजारचोटि सोच्नु, फेरि तपाईँको भित्रभित्रै काहीँ वैवाहिक सम्बन्ध लगनगाँठो कोर्न लाग्नु भएको छ भने भाँडिन्छ।
अँ
2 वर्ष अगाडि पनि, 1.5-2 वर्ष अगाडि मैले इन्टरभ्यू भनेको थिएँ, एउटा विद्यार्थी राजनीतिमा लागेकी महिला वकिल पृष्ठभूमिको, कानुनी पृष्ठभूमिको युवतीसँग पल शाह चाँडै बिहा गर्दैछन् रे भने।
हजुर हजुर अँ
अब त्यो पछि वास्तवमा त्यो होइन, त्यसले कति हलचल मचायो उनको जीवनमा त्यो म यहाँ भन्दिनँ होइन।
पुष्टि भएन। एकदम अँ
त्यति मात्रै होइन, एलिना चौहानको पनि डिभोर्स हुँदैछ भनेर पहिला उनले ल्यायो।
हजुर हजुर
अब्बल प्रकारको खबरलाल पनि हुन् उनी, बडो गुप्त सूचना पनि उनले ल्याउँछन् होइन।
अँ राख्नुहुन्छ। हजुर हो। होइन उहाँसँग त टिमै छ अरे त तपाईँको त्यो।
तर प्रकाश सुवेदी टिमै, जासुसको टिमै होला, रिसर्चरको नाउँमा जासुसी गर्ने। तर एउटा कुरा जस्तो अनुप भट्टराई भाइले भनेर विवादमा आउनु भएको थियो उहाँ पनि, तर त्यो यता चाहिँ उहाँले गजब काम गर्नुभएको छ नि त।
हजुर हजुर
यो सवालमा पनि प्रकाश सुवेदी तपाईँसँग तथ्य छ, प्रमाण छ, प्रामाणिक कुरा छ भने तपाईँ अगाडि बढ्नुहोस्, होइन भने तपाईँले अब अहिले त पात्र पनि कस्तो कस्तो ल्याउन थाल्नुभयो तपाईँले, कस्ता कस्ता रहस्यमय मान्छे ल्याउनु भयो।
एकदम हजुर त्यही त भन्दैछु त। हो हो। अँ
अब घटिया प्रचार गर्नेहरूले
होइन वेदिकाजी त यति यति तपाईँको चाहिँ अहिले फेमस हुनुभयो कि अब राजेन्द्र बानियाजीकोसँग पनि फोटो उहाँले सेयर गर्नु भएको छ, छिट्टै नै उहाँसँग पनि अब संवाद आउँदैछ होला।
अब अर्को कुरो अहिले मलाई चिन्ता के छ भने भाइरलको पछाडि दौडिएर सायद अब पैसा बढी छापिएला, टिआरपी बटुलिएला भनेर होला।
अँ अब वेदिका केसी त मनोरञ्जन क्षेत्रको त होइन, बाहिरी क्षेत्रको मान्छे हो, अभियन्ता हो।
म भन्दैछु तपाईँलाई, राजेन्द्र बानिया र टिकाराम यात्री जस्तो युवा जेनेरेसनको, युथ जेनेरेसनको एकदमै उम्दा पत्रकारहरू पनि अहिले बहकिएको देखियो, उहाँहरू पनि लहै लहैमा लागेको देखियो। त्यसकारण उहाँहरूले यसरी भाइरलको पछाडि दौडिनु हुँदैन भन्ने लाग्छ।
एकदम हो।
अब जहाँसम्म मलाई लाग्छ, हेर्नुहोस् प्रसङ्गहरू अनेक छन्। अब अहिले मार्केटमा होइन उठाउनु पर्ने प्रसङ्ग धेरै छन्। त्यो आरुषी मगरले होइन, अब त्यो प्रमोद भण्डारीको घरबार ताकेको, कमला लिम्बू बर्बाद हुन खोजेको बिचरा, अहिले कमला लिम्बूको अर्को भिडियो पनि आइसकेको छ, धेरैतिर यो कुरा फैलिसकेको छ।
धेरै छन्, धेरै छन्। भण्डारी। हजुर हजुर हो हो।
उनको मेयर दाजुले त्यहाँ तपाईँको केही गम्भीर कदम चाल्दै गरेको कुरा पनि हामी सुन्दैछौँ।
हजुर हजुर
हिजो तपाईँहरूलाई दिएको इन्टरभ्यूको असर पनि परेछ, मलाई फोन पनि आएको छ। त्यस कारणले गर्दाखेरि अब उता म सुन्दैछु यो पिसाब फेरेर, पिसाब काण्ड नभनौँ, जे होस् पिसाब फेरेर हो कि के हो, कपडै खोलेर अङ्ग प्रदर्शन गर्ने भनिएको यो अधिकृत उपसचिव सभाको व्यक्तिलाई पनि अहिले अनुसन्धानमा राखिएको छ।
काण्डा। हजुर हो हो।
र ती महिला जसले, ती ऋतु भन्ने बहिनी जसले यो भिडियो सार्वजनिक गरिन्, कोहीले वाओ साहसिक महिला, महिलाहरूको न्यायको लागि यत्रो काम गर्नुपर्छ भनेर भनिराखेका छन् कतिले।
एकदम हो हो।
कसले ड्रोन उडायो?
हजुर हजुर हो।
अब कतिले चाहिँ तपाईँको ओहो यो त एउटा मनोहर कहानी हो, यो एउटा अफवाह हो भनेर पनि भनिरहेछन्।
ड्रोन
अब म सुन्दैछु ठ्याक्कै आशिका तामाङको जस्तै आवाज भए कि उनलाई रासोपाले विशेष अभिनन्दन गर्दैछ अरे, सम्मान गर्दैछ अरे, किनभने रासोपालाई त्यस्तै भाइरल पात्रको तलास छ, खोजी छ।
एकदम ओहो ए भनेपछि बहादुर बहादुर महिला भनेर
हो बहादुर महिला अब अवार्ड दिन सक्छ, वडाध्यक्षमा उठाउन सक्छ होइन, उसको त छनौट त्यही नै हुन्छ।
एकदम
अब कति फिल्ममा अफर होला, अब उनी त भाइरल रातारात भाइरल भएकी छिन्।
भने योग्यता प्राप्त भइसक्यो अब। एकदम
अब बिचरा त्यो सरकारी कर्मचारीले माफी मागेर पनि सुख पाएनन्। अब उनलाई कठोर सजाय हुने हो कि भन्ने पनि धेरैतिर चर्चा सुनिन्छ।
एकदम हो
तर नेपाल प्रहरीले दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। भिडियो आयो कि आएन त्यसको होइन, हचुवाको भरमा हो कि साँच्चै हो, साँच्चै अपराध गरेको हो भने कारवाही हुन्छ, होइन हचुवामा हो भने तपाईँको निर्दोषता फसाउनु पनि पाइँदैन।
एकदम हो
अब धुर्मुस सुन्तलीकै अहिले कुराहरू आइरहेछ, तपाईँले देखिहाल्नुभयो।
एकदम हो। पछिल्लो समय तपाईँको आशावादी भएर धुर्मुस अमेरिकाबाट नेपालमा आएर अब चाहिँ नयाँ सरकारले, बालेन सरकारले चाहिँ अब समस्या समाधान गरिदिने भयो, हिजोको 15 करोडको हिसाब किताब मिलान गरिदिने भयो भनेर आशा बोकेर आएका धुर्मुस फेरि रुवाबासी चल्न थालेको छ। यो सरकारले पनि बजेट फ्रिज गरिदियो, सपोर्ट गरेन भन्ने कुराहरू आइरहेछ सर यो।
अब धुर्मुस भाइको बारेमा चाहिँ मलाई के भन्नु छ भने सीताराम कटेल भनिने धुर्मुस र कुञ्जना घिमिरे सुन्तली, यो जोडी वास्तवमा लभ बर्ड, एकदमै राम्रो जोडी, फिल्मले टेलिसिरियलले जोराएको जोडी, मलाई पनि दाई भनेर सम्मान गर्छन्।
हजुर हजुर। पर्दामा पनि एकदमै चर्चित जोडी हो।
अब अस्ति मैले 2 वर्ष अगाडि जुरी ठाकुरको पार्लरमा कपाल काट्न जाँदा धुर्मुसजीलाई भेट भएको थियो।
ए हजुर।
डिप्रेसनमा हुनुहुन्थ्यो जस्तो अनुहार देखिन्थ्यो, रातभरि ननिदाए जस्तो। उहाँले भन्नुहुन्थ्यो, दाई तपाईँले पनि चितवन गएर हामीलाई गरेको सहयोगको मैले डायरीमा हिसाब टिपेको छु, तपाईँलाई पनि धन्यवाद। मैले दर्जनौँ क्यामेराहरू साक्षी छन्, मैले त्यहाँ चितवनमा गएर सहयोग गरेको थिएँ उहाँको रङ्गशालालाई। अर्जुन भूषालले कोअर्डिनेसन गर्नुभएको थियो त्यतिखेर, होइन।
ए हजुर हजुर।
अब ती कुराहरू आफ्नो ठाउँमा छन्। धुर्मुसले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउनुपर्छ भन्ने सपना देखे। गिरानचोकको बस्ती, मुसहर बस्तीको अपार सफलतापछि अलिकति नाफा पनि भएछ, उनी झन् हौसिएर त्यहाँ रङ्गशाला बनाउन आँटे। तर कलाकारको बसमा थियो त अरबौँ रुपियाँको त्यो प्रोजेक्ट, गाह्रो थियो।
एकदम हो।
त्यसकारण अब त्यहाँ उनले उधारोमा सिमेन्ट, रड, निर्माण सामग्री ल्याए, त्यो अरबौँको प्रोजेक्ट थियो, केही करोड त उठ्यो।
हजुर हो।
त्यसपछि उनी रातारात हार गुहार गर्न थाले, गुहार गुहार भन्न थाले, सङ्घीय सरकारलाई गुहारे, अनि प्रदेश सरकारलाई गुहारे, रेणु दाहाललाई गुहारे, के के भयो के के भयो, पछि विथड्र गरे, सकेनन्, हात ठडाए। त्यसपछि नगरपालिका, उपमहानगरपालिकाले जिम्मा, महानगरपालिका भरतपुरले जिम्मा लिने भन्यो, रेणु दाहाल त्यहाँबाट पनि उहाँको पद समाप्त भयो। अब अहिले वास्तवमा भन्ने हो भने के हो त, कसले गरिदिने त त्यो त्यत्तिकै व्यवहारिक हुने, त्यसको जिम्मेवारी स्वामित्व त लिनुपर्छ भन्ने कुरा हो।
हजुर हजुर। त्यही त हो। हजुर हो।
अब बिचमा फेरि अब हुन त अमेरिकामा लिक्विड सप खोलेको, सुविधा सम्पन्न गाडीमा हिँडेको, यहाँ हुँदा डिप्रेसनको नाटक गर्ने, लम्पसार पर्ने, छोरी त बिरामी होइन, उनको उपचार गर्नुपर्छ, उनलाई गेट वेल सुन भनौँ, राम्रो होस्।
घर किनेको हो, छोरीको बिरामी भन्या छ होइन।
तर अमेरिकामा जाँदा फेरि पुरा साङ्गीतिक टोली, साङ्गीतिक कोसेली पस्किने होइन, कालो चस्मा लाउ है मैया विशाल बजारको टाइपको भए टिकटक बनाउने, फेरि नेपालमा कोइली पनि करायो, शुभत्व भयो, घन्टी पनि बज्यो। धन्यवाद, thank you so much.
हस्, धेरै धेरै धन्यवाद।